परिवर्तनशील काल चार युगेषु धर्मस्य संक्षय सत्यस्य पतन च। समय जसलाई कसैले रोक्न सक्दैन, जुन सधैँ परिवर्तनशील छ, तर यसको प्रभाव हाम्रै कर्मले निर्धारण गर्छ। पुराणहरू भन्छन् मानव सभ्यता चार युगमा बाँडिएको छ: सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग। हरेक युगमा जीवनको मूल्य मान्यता, धार्मिकता र नैतिकता फरक फरक थिए। तर के समयले मात्रै युगलाई परिभाषित गर्छ त, वा मानिसका कर्महरूले युग निर्माण गर्छन्? आजको यो भिडियोमा हामी सत्यको खोजी गर्दै चार युग र चार युगको रहस्य बुझ्नेछौँ, किनकि सत्य मात्र त्यो तत्त्व हो जसले समयलाई जित्न सक्छ। सुरु गरौँ चार युगको कथा। सत्ययुग, जसलाई कृतयुग वा धर्मको स्वर्ण युग पनि भनिन्छ। यो सबैभन्दा लामो युग थियो। यसको अवधि 17,28,000 वर्ष थियो। यस युगमा मानव जीवन आध्यात्मिक चेतनामा पूर्ण रूपमा स्थापित थिए। सत्य नै सर्वोच्च थियो। पापको कुनै अस्तित्व थिएन। मानिसहरू योग मार्फत ब्रह्म ज्ञान प्राप्त गर्थे र उनीहरूको जीवनकाल हजारौँ वर्षको हुन्थ्यो। तर समय परिवर्तनशील छ। जब भौतिक आकांक्षा जन्मिन्छ तब सत्ययुगको समाप्ति सुरु हुन्छ र त्रेतायुगको सुरुवात हुन्छ। सत्ययुगपछि त्रेतायुग सुरु भयो, जसलाई नियम र न्यायको युग पनि भनिन्छ, जसको अवधि 12,96,000 वर्ष थियो। यस युगमा धर्मको चार मध्ये एउटा खम्बा कमजोर भयो। अहङ्कार, लोभ, प्रतिस्पर्धा जन्मिए। यसै युगमा भगवान विष्णुले राम अवतार लिए। राम राज्य भनेकै न्याय, धर्म र कर्तव्यको प्रतीक थियो। तर यही युगमा रावण जस्ता अधर्मीहरू पनि जन्मिए। सत्य अझै जीवित थियो, तर परीक्षा कठिन हुँदै गयो। के नियमले मात्र समाज टिक्छ त? नियमले मात्र टिकेन, त्यसैले द्वापर युगको सुरुवात भयो। त्रेतायुगपछि द्वापर युग आयो। यसलाई शक्ति र युद्धको युग पनि भनिन्छ, जहाँ धर्म अब दुई खम्बामा मात्र अडिएको थियो। यस युगको अवधि 8,64,000 वर्ष थियो। मानव समाजमा अन्याय, शक्ति र षड्यन्त्रले जरा गाड्यो। महाभारतको महायुद्ध यही युगमा भयो। श्रीकृष्णले अर्जुनलाई गीता उपदेश दिएका थिए, धर्मको रक्षा गर, आवश्यक परे युद्ध पनि गर। तर सत्यको परिभाषा बिस्तारै परिवर्तन हुँदै गयो। अब सत्यलाई बलले जित्नु पर्यो, त्यसैले कलियुगको सुरुवात भयो। अहिले हामी कलियुगमा छौँ। यसको अवधि 4,32,000 वर्ष हो। यस कलियुगमा अहिले अन्धकार र ज्ञानको बीचमा द्वन्द्व भइरहेको छ। धर्मको चार मध्ये तीन खम्बा भत्किसके। सत्यको खोजी गर्नलाई कमजोर मानिन्छ, कपटलाई चातुर्य ठानिन्छ। तर कलियुगको अर्को पाटो छ ज्ञान। विज्ञान, प्रविधि र चेतनाको विकास भएको छ। जति पाप बढ्छ त्यति धर्मको खोज पनि तीव्र बन्छ। अब प्रश्न छ, के हामी अन्धकारमा हराउनेछौँ वा ज्ञानको बाटो समात्नेछौँ? समयले युग बदलेको हो वा मानिसकै कर्मले? सत्ययुगको शान्ति, त्रेतायुगको नियम, द्वापरयुगको सङ्घर्ष र कलियुगको ज्ञान, यी सबै हामीभित्रै छन्। अब निर्णय तपाईँको, के तपाईँ सत्यको बाटो रोज्नुहुन्छ वा स्वार्थ र पापको बाटो? आशा छ आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भने हाम्रो भिडियोमा लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्ते। तपाईँको दिन शुभ रहोस्।